एभ्रिवान, स्वागत छ मेरो नयाँ भिडियोमा। यो चाहिँ मेरो पुरानो भिडियो होइन, बासो भिडियो होइन, पुरा ताजा ताजा भिडियोमा स्वागत छ। अनि आज चाहिँ म अफिसबाट आउँदा आउँदै डाइरेक्ट यता लिम्बू डाँडा श्रीजङ्घातिर घुम्नु मन लागेर म यहाँ यता पश्चिम बस स्टपमा झारेर डाइरेक्ट यतातिर लाग्दैछु। अब रुममा गएर पनि सुत्ने काम मात्रै हो, पढ्नु अल्छी लाग्छ, काम गर्नु अल्छी लाग्छ। सो यसो भिजिट गरेर जाऊँ कस्तो भयो त दसैँ पछाडि लिम्बू डाँडा भनेर आएको, के साह्रो नराम्रो। म उफ गर्मी भयो, त्यो पर मान्छेहरू बसिरहनु भएको रहेछ। अब फेरि एक्लै हुँदा चाहिँ कन्फिडेन्स लेभल घटेर आउँछ क्या, साथीसँग हुँदा जति थियो त्योभन्दा थोर। अब एकछिन यतापट्टिबाट जानु पऱ्यो, तपाईँलाई म ब्याक क्यामेराबाट देखाउँछु ल कसलाई यतापट्टिलाई भनेको। अब यहाँको मान्छेहरू हट्नु भएन, त्यही भएर अब यस्तो गर्दै भिडियो चाहिँ बनाउँदै जानु पऱ्यो। केही नलागेपछि के गर्नु भनेर चल्दिएको। यता चाहिँ बाँसको झ्याङहरू खतरा छ है। यहाँ मासु खाने ठाउँमा पुगियो। अब मासु खाने कुरा चाहिँ आउँदैन, तर अब मासु खाने ठाउँबाट यस्तो कटेर जाने हो, निकै तलसम्म जाने। यहाँबाट चटपटै लगेर खाऊँ कि क्या हो जस्तो लागिरहेछ। मासु चाहिँ म खाँदिनँ, किनभने म अहिले दसैँदेखि मासु छोडेको, अब मासु नखाने जिन्दगीमा कहिले। दसैँभन्दा अगाडि जस्तो थियो त्यस्तै रहेछ, खासै फरक रहेन रहेछ। पर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदैछ जस्तो छ त। म पनि देशमा एउटा बोयफ्रेन्ड बनाउनु पऱ्यो अनि सँगै हिँड्नु पऱ्यो भनेर सपना उहिले देखेको थिएँ। लास्टमा बोयफ्रेन्ड पनि बनाइयो, तर सँगै हिँड्नु कहिल्यै पाइएन भनेर भन्थ्यो अरे एउटाले, त्यस्तै भयो। अब टक्कसँगले कता जानु हो थाहा छैन, कविताको घरतिर पो गइदिउँ कि क्या हो म त भनेर। अब यो भिडियो पनि कविताले मात्रै त हेर्छ होला होइन। मासु त यहाँ त के हो, 1 केजी छ त। ल है आइपुगे मान्छेहरू, आफ्नो आफ्नो ग्रुप रहेछ। के गर्नु त म, पोखरी त के हो साह्रै राम्रो छ त भनेर पनि के भनिरहनु यस्तो गत्तिकोलाई। त्यो माथि डाँडामा जानु पऱ्यो भनेको निब्बा निब्बीहरू कि ठुल्ठुलाहरू गइरहेको रहेछ, त्यही भएर म अब जाँदिनँ। मलाई आफै भिडियो बनाउँदा आफै हाँस उठ्यो यार। अब पानीको धारा पनि ठुलो छ त यहाँ, मान्छेलाई मान्छेदेखि लाज लाग्छ, बनाउँदैन भिडियो। वाउ, दसैँको भाइ आइदिएर यार। यहाँ चाहिँ बोट पनि छ, त्यो माथि डाँडामा पहिला आएर खान्थे कि के। अब यहाँ चाहिँ यति सुन्दर छ यो फुल, सयपत्री फुल, मखमली फुल। अनि त्यस पछाडि अब यहाँदेखि चाहिँ यो पुल भयो, अनि त्यहाँदेखि ठ्याक्क यो पुलदेखि यता चाहिँ यहाँ एउटा मेरो लागि स्पेसल टेबल रहेछ, बसेर टक्क चटपटे खाने हो यहाँ ठ्याक्क। भन्न मोबाइल अड्काउने ठाउँ पनि राम्रै पाइयो। अब मैले कपालमा कलर लगाएको छु, थोरै त देखिनु पर्यो, तर ब्याकग्राउन्डमा पुल देखिरहेको छ कि छैन मलाई थाहा छैन। अब एकजना मान्छे क्यामेराम्यान चाहिँ चाहिने रहेछ, चटपटे खाने हो, चट्टसँगले जाने हो। खासमा मलाई चाहिँ केही दिएन क्या, त्यही भएर अब यो बाटो जान्छु भनेर हिँडेको, एक्लै भएर कि खोइ के भएर अब दिएन चटपटे पनि केही दिएन, त्यही भएर हिँडेको। अब यो बाटो कता पुगिन्छ त्यतै जाने हो। खतरा पुल तरेर अब गएँ म। यता त फेरि कविताले बिहे गरेर आएपछि त कुचो लगाएँ कि क्या हौ, पहाडको जस्तै छ त। तन्दै तन्दै जानु पऱ्यो, योबाट कहाँबाट निस्किन्छ कता जान्छ त्यो पनि थाहा छैन। दुईवटा बाटो आयो, कुन बाटो जानु ठिक कुन बाटो जानु बेठिक, तेर्सैतिर लाग्नु पऱ्यो जता गए पनि। अब तेर्सो बाटोतिर लागेँ म चाहिँ। तिमी बिनाको जीवन पुरा चरा छ त तलतिर, र कसको घरमा पो निस्किन्छ कि क्या हौ। आम्मा चरा कम्ती छैन त्यहाँ, तर मेरो मोबाइलले त देखाएन। ए ऊ उड।
यता त डर लाग्दो छ कि क्या हो, खै फर्किन्छु बरुभन्दा यतै फर्किनु पर्यो। अब फर्केर त्यो अघिकै उकालो बाटो जानु पर्ला कि श्रीजङ्घाकै बाटो जानु हो कि थाहा छैन। अब यो अघिको उकालो बाटो यतै जानु पर्यो। ओइ कहाँबाट औँला देखिँदैछ? ए यही उकालो बाटो जानु पर्यो। यो दुईवटा बाटो थियो, यता गएको थिएँ डरमर्दो भयो, अनि अब यता जाने हो। यो उकालो चढ्दैछु है म चाहिँ। यो उकालै ठिक रहेछ क्या बरुभन्दा, यस्तै। त्यही भएर म कहाँबाट कता आएँ आयो केही पत्तो पाइएन त। टक्कसँगले झोलासोला बोकिएको छ। यस्तो बाटोमा जाँदैछु म चाहिँ। ला छाता बिर्सेछु यार, त्यहीँ बसेकै ठाउँमा ए बिक्री गएको थियो, माथिको टुप्पा निक्लेर। होस् जान्छु बरुभन्दा छाता साता अब हिउँदा पनि लाग्यो, बिक्री पनि गएको थियो, डर पनि लाग्यो, लाज पनि लाग्यो। अब भिडियो सिडियो बनाइदिने। यस्तो भिड छ। अब यहाँ आइपुगेँ, यहाँदेखि यता कविता घर जाने बाटो यतै होला भनेर म हिँडेँ, हो कि होइन है। अब यो बाटो गएको छु। अब कविता घर निस्किनु आँट्यो भनेको त खै होइन रहेछ, कविता घर होइन रहेछ, मिस्टेक बाटो निस्केछु। त्यही भएर अब कविताको घर भनेर यहाँ निस्केको होइन रहेछ है। कविता तिम्रो घर कता हालमल्ली? ए अलिक माथि चाहिँ थियो कि क्या हो, एकै खालको जस्तो देख्छु सबै बाटो। यहाँ गल्ती चाहिँ अब कविता घर चाहिँ भोलितिर आउनु पर्ला भनेर म चाहिँ ठ्याक्कै यहाँ निस्केँ। यो बाटो आइपुगेँ, कहाँ हो? अब यहाँदेखि विचार गर्छु कविता घर तल हो कि। ए यता चाहिँ रहेछ नि त, धेर माथि निस्किगएछु नि।